NFPJ present 5th National Photojournalism Award 2025.
राष्ट्रिय फोटो पत्रकार समूहको 27औं वार्षिक कार्यक्रम तथा राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 पाँचौं संस्करणको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
NFPJ present 5th National Photojournalism Award 2025 Grand Award Ceremony. Date April 26, 2025. Time 2 p.m. onwards.
आजको यस इन्टर कलेज कुकिङ कम्पिटिसनमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि कृष्णराम महर्जन एडमिन डिरेक्टरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। मरिसकेको यस संस्थालाई जीवनदान दिने अमूल्य गुण लगाउनुभएका यस आइएनसिएस नेप्लिज सोसाइटीका संयोजक संरक्षक श्री अरुण अधिकारीलाई विशेष अतिथिको आसन यथास्थानमा गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यस आजको कार्यक्रमका विशिष्ट अतिथिहरू लेजेन्डरी सेफ गोविन्द केसी सेफलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। लेजेन्डरी सेफ रत्नबहादुर थापालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सिनियर सेफ लक्ष्मण प्रसाद भण्डारीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। एलएनबी स्पेसलिस्ट, अहिले त नेपालको प्रथम फुड के अरे क्युरेटर, मैले त उहाँलाई जहिले पनि bad boy of Nepalese culinary भन्छु, अहिले गुड बोय हुनुभएको छ। पाँच शास्त्रीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाली मेरो विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला र अन्य जो जो मैले नाम छुट्याएँ, मेरा कलिगहरू, सिनियर साथीहरू, मेरो गुरुहरू, जहाँ जो कोही हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जुन पनि फर्मल कार्यक्रमलाई अगाडि बढाउनको लागि राष्ट्रको सम्मान गर्नुपर्ने हुन्छ र राष्ट्रको सम्मान।
इन्टरनेट नेपाली सेफ सोसाइटीले आयोजना गरेर यहाँ पाल्नुभएको सम्पूर्ण मेरा रेस्पेक्टेड सरहरू, गुरुहरू, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण हाम्रा पार्टिसिपेन्टहरू, सम्पूर्ण कलेजबाट आउने स्टुडेन्टलाई प्रोत्साहन गर्न आउने हाम्रा इन्स्ट्रक्टरहरू सबैमा वान्स अगेन नमस्कार, welcome. म एलबी कौशल। सो आजको कार्यक्रममा म अलिकति डिटेलमा भन्न चाहेँ। हामीले करिब 2 महिना पहिला इन्टर कलेज कुकिङ कम्पिटिसन गर्दैछौँ भनेर हामीले सोसल मिडियाहरूमा डिटेलमा हामी दिइसकेका थियौँ र त्यसलाई मध्यनजर गरेर धेरै कलेजको क्वारी आयो र यो टाइममा I think first इयरको सेकेन्ड इयरको इक्जाम पनि भएको कारणले धेरै कलेजले पार्टिसिपेट गर्न छुट्नुभयो र त्यस अन्तर्गत 13वटा कलेजले हामीहरूलाई यहाँ पार्टिसिपेट गर्नुभएको छ। त्यसमा मैले अलिकति डिटेलमा भन्न चाहन्छु कुन कुन कलेज कहाँबाट आउनुहुन्छ भनेर डिटेलमा भन्न चाहन्छु। हिमालयन दर्शन कलेज विराटनगरबाट, एकाडेमी अफ कुलिनरी आर्ट जुन हाम्रो आजको लोकेसन छ यहीबाट यहाँ पनि पार्टिसिपेट हुनुहुन्छ। एनआइसिए कलेज हुनुहुन्छ, यही केटिएमबाटै हुनुहुन्छ।
पेसिफिक हस्पिटालिटी कुलिनरी आर्ट हुनुहुन्छ, केटिएमबाट हुनुहुन्छ। अरोमा हस्पिटालिटी कलेज बुटोलबाट हुनुहुन्छ। बुझिसक्नु भएको छ। एउटा सिनियर जजको प्यानल हुनुहुन्छ, उहाँहरू यहाँ फुड टेस्टिङलाई यहीँ टेबलमा बस्नुहुन्छ। हजुरले बनाएको प्रेजेन्टेसनलाई, खानालाई एभ्यालुएसन गरेर टेस्ट गरेर उहाँहरूले हजुरलाई जजिङ गर्नुहुन्छ भने भित्र किचनमा जुनियर जति पनि जज हुनुहुन्छ भित्र किचनमा हुनुहुन्छ र उहाँहरूले हजुरलाई सबै चिजमा यो क्राइटेरियामा उहाँहरूले हजुरहरूलाई एभ्यालुएसन गर्नुहुनेछ। त्यसमा हुनेछ हजुरको प्रेजेन्टेसन, प्लेटिङ, क्रिएटिभिटी त्यसमा एकदमै मोस्ट इम्पोर्टेन्ट छ। हजुरले कुनै चिजलाई पनि नयाँ क्रिएटिभिटी तरिकाले बनाएर अलिकति इनोभेसन गरेर गर्नु भने त्यो बेस्ट हुनेछ।
के किन गरेँ भन्ने खालको कुनै चिज छैन, किनभने तपाईँहरू भर्खर बामी सर्दै हुनुहुन्छ। बामी सर्दै हुनुहुन्छ भनेको कलेजमा पढ्दै हुनुहुन्छ, त्यसको मतलब हाम्रो अगाडि चाहिँ कमसेकम बामी सर्दै हुनुहुन्छ, म यसरी भन्न चाहन्छु। र सेकेन्ड, थर्ड, फर्स्ट जो भए पनि अग्रिम शुभकामना र काम गर्दा नआत्तिनुहोस्, नआत्तिकन मजाले गर्नुहोस्। जहाँ तपाईँले कलेजमा कहिलेकाहीँ गरिरहनु भएको थियो, त्यसरी नै आज पनि यो कलेजमा पनि त्यही स्टाइलले आफूले गरेको हरेक चिजहरू तपाईँको लागि त्यहाँ रेडी छ।
थाहा होस्, सकारात्मक सोच रहोस्। र अब अघि सेफहरूले बताइसक्नुभयो धेरै कुराहरू, जितेर धेरै ठुलो पनि हुने होइन, हारेर हुने पनि। घोडा कुदाउँदाखेरि एउटै घोडाको पहिला हुन्छ होइन, सबै एकैचोटि हुँदैन। यो learning process is never ending for the every human being. हामीले संसारमा सिकेर फेरि पनि सकिँदैन। त्यस कारणले मैले के भन्छु भन्दाखेरि हाम्रो आमा भनेको को त? सबै चिज होइन, देवी, अम्बिके, जगतगुरु, जगजननी, महारानी, भवानी, सम्पूर्ण चिज आमा हो। आमाको महिमा गरेर साध्यै छैन, त्यसै कारण अनकाउन्टेबल है। त्यसै कारणले यो पुरै गर्दै जाँदाखेरि यो नारी चरित्र पुरुष त भाग्य दैव नजान को त मनुष्य। आज हाम्रो नेपालको एउटा खोल्चामा खोलामा जन्मेर हाम्रो नेपाली सेफहरू यसरी विदेश गएर आज नेपालको माया र मोहले आज आएर यस्तो किसिमको एउटा कार्यक्रम गर्नु भने यो सानोतिनो कुरो होइन। कसैको सोचमा नकारात्मक थट होला, तर यसलाई सकारात्मक सोच राख्नुपर्ने हुन्छ।
Council to hosting this competition along with the director of the culinary art and hotel management. Only little bit message for me. Today actually mark of International Heritage Day, which is World Chef celebrating around the globe. They do all of activity, and I'm honored to be here to present from Indian Culinary Guild and World Chef as well.
Food competition गर्दैछौँ। किन गर्दैछौँ? आफूमा निहित रहेको क्षमतालाई प्रदर्शन गर्न, आदरणीय जजहरूलाई देखाउन र भावी भविष्यमा सेफ पेसालाई अगाडि बढाउन हौसला लिन पनि यो कम्पिटिसन गर्दैछौँ। अहिले धेरै सेफहरूले भनिसक्नुभयो, यहाँहरूले डर मान्न पर्ने, घत मान्न पर्ने या हतोत्साहित हुन पर्ने केही छैन। हामी तपाईँहरूको साथी हौँ, तपाईँहरूको दाई हौँ, गुरु हौँ। हामी सिक्छौँ र सिकाउँछौँ।
सबै जजले प्लिज प्लिज सबै सबै
अर्को बन्नु पऱ्यो
नम्बर है, प्लिज नम्बर 1 क्ल्यापिङ है। किचन भिजिट गराउँछौँ। पहिला सम्पूर्ण पार्टिसिपेन्टलाई किचन भिजिट गराउँछौँ। किचन भिजिट गरेपछि लन्च गर्छौँ, त्यसपछि हामी स्टार्ट गर्छौँ। सर, सम्पूर्ण पार्टिसिपेन्टले आफ्नो आफ्नो स्टेसन हेर्नुहोस्। अहिले केही टच गर्ने केही गर्ने काम नगर्नु होला है। सो 1 देखि यता जानुहोस् 6सम्म, 1 देखि 6सम्म यता जानुहोस्, 1 देखि 6सम्म यता, 7 देखि अरू यतातिर है।
सेफले सबै तयार गरेर राखेको छ नि।
Welcome welcome welcome.
पनि टच नगर्नु है।
है, चपिङ बोर्ड छ, मुरी छ, ग्रेभीको लागि, सिफुडको लागि, भेजिटेबलको लागि सब छ। यहाँ डस्टबिन पनि लगाएको छ है, दुईजना
तपाईँहरूलाई थाहा छैन होइन, तपाईँहरूलाई 3 कोर्स तपाईँहरूले बनाउनु पर्ने हुन्छ है। अब स्टार्टर स्यालेड अथवा सुप अथवा whatever starter, appetizer, main course, dessert होइन। सो तपाईँहरूलाई अब डिजर्टको लागि पनि छ, अब यहाँबाट हेर्नुहोस्। अनि this is the kitchen pantry, you look into this all this pantry.
Fruit पनि छ, milk छ।
Whatever you can यहाँ छ, there is a mystery box होइन। अनि तपाईँलाई प्रोटिनमा अब अरू हामीसँग मिटहरू पनि छ होइन, अरू दिन तपाईँले जे चाहिन्छ त्यो पनि हामी प्रोभाइड गर्छौँ है।
अलरेडी मिस्ट्री बक्समा छ।
अलरेडी छ।
तपाईँहरूको टिचरहरू त्यहाँ बसेर हेर्नुहुन्छ, मेरो विद्यार्थीले के गरिरहेछ अथवा मेरो हुन्छ नि मेरो स्कुलबाट मेरो कलेजबाट के भइरहेछ। डराउन पर्दैन, यो हामी हौँ, हाम्रो एउटा परिवार हो। तपाईँहरूलाई सिकाउन, हामी सिक्न र यो पेसालाई अगाडि बढाउन, यो भान्से पेसालाई हुन्छ नि इस्टाब्लिस गर्न हाम्रो टिम आएको छ। तपाईँहरूलाई शुभकामना है। हेर्नुहोस्, मजाले हेर्नुहोस्, खाना खानुहोस् आएर।
खानाको टाइमिङ छ, यसको रिगार्डिङ सम्पूर्ण डिटेलहरू सेफले फटाफट ब्रिफ गर्नुहुन्छ। सो हामी स्टार्ट गरौँ ल, प्लिज सर।
ल, सबभन्दा पहिला यो पार्टिसिपेन्ट म गर्छु र म जित्छु भनेर आउने सबैजनालाई शुभकामना। अनि दोस्रो नम्बर, जहिले पनि अनुहारमा चार्मिङ हुनु पर्यो। अरूले खाना मिठो पकाएर खुवाउने, आफू त्यहाँ रिसाएर बनाएर खाना कहिले पनि मिठो हुँदैन, यो याद गर्नु पर्यो। फेरि यहाँ भित्र बसेको के नमिठो बनाएर बाहिर आफै रिसाएर बनाएर खाना राम्रो हुन्छ? अघिदेखि हेरिरहेको छु, च्याम्म परेको 3 दिनसम्म भात नखाए जस्तो, त्यो नगर्ने, बवाल हुनु पर्यो। हो, त्यसले गर्दाखेरि दुम्बा हुनु भएन है, यो याद गर्नु। अनि अर्को कुरा, कोही विराटनगर जाने, कोही कहाँ जाने, म पनि त भरे पोखरा जाने है। अब अघि नै भने हामीले त्यहाँ डिस्कसन गरे जसरी बनायो भने भरे बेलुका 10 बजीसम्म यहाँ बस्नुपर्छ। त्यो भन्दैमा फेरि अहिले भर्खर खाना काँचै दियो भने होइन है, काँचै पकाएर जे पाए त्यही दियो भने होइन। 2 घन्टा समय भनेको अहिले दुईवटा राँगो काटेर पनि यहाँ पोलेर भ्याउँछ, पाक्छ। हो, यो समयमा अब चाहिँ के गर्नु पर्यो, यता छिर्छौँ हामी दुइटैमा एकैचोटि, जसले अगाडि बनाउँछ त्यसले अगाडि प्रेजेन्ट गर्ने है।
NFPJ present 5th National Photojournalism Award 2025.
राष्ट्रिय फोटो पत्रकार समूहको 27औं वार्षिक कार्यक्रम तथा राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 पाँचौं संस्करणको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
NFPJ present 5th National Photojournalism Award 2025 Grand Award Ceremony. Date April 26, 2025. Time 2 p.m. onwards.